तागेरा निवा भुमाङे सेवारो। आज यस अर्जुनधारा नगरपालिका यो वार्ड नम्बर 9 मा हामी विशेष धर्मावलम्बीहरू हामी विभिन्न ठाउँबाट यस ठाउँमा हामी उपस्थित भएका छौँ। यो ठाउँ अत्यन्तै पवित्र, अत्यन्तै सराहनीय थलो रहेछ र हामीलाई लारुम्बा माङसेबुङदेखि आज बिहान हामी हिँडेर यस थलोमा हामी आइपुगेका छौँ। हामी एउटा स्वर्गको अनुभूति र हामी एउटा शान्तिको एउटा भूमि थलोमा आइपुगेको अनुभव भयो र यहाँ विभिन्न जाति, विभिन्न धर्मावलम्बी र जात जाति सबै हामी भेला भएका छौँ। हामी विश्व शान्ति र मानव एकताको लागि हामी यहाँ भेला भएका छौँ। आज महागुरु फलानन्दका शालिग अनावरणको अनुरोधको निमित्त यो पहिलादेखि नै यहाँको समितिहरू लारुम्बा आएर डेलिगेसनमा मलाई कुरा सुनाउनु भएको थियो र विश्व महामारी कोभिड-19 को कारणले गर्दा हामी समय निकाल्न सक्यौँ र अहिले विश्व महामारी अलिकति शान्ति भएर गइरहेको छ। धर्मावलम्बीहरूको भक्ति र हामी सोचेको मागप्रति, ईश्वरप्रति हामीले यो कोभिड-19 विश्वबाट जो उत्पत्ति भएर आयो यो शान्ति भएर जाओस् र हामी मानव जातिमा सबैमा शुभ शान्ति, सुख शान्ति रहोस् भन्ने हाम्रो कामना थियो। अलिकति नेपालको केही पूर्वी भागमा अलिकति शान्ति भएको सङ्केत देखिएको छ। त्यसले गर्दाखेरि कोभिड-19ले लाने चिज लगिसक्यो, अझै पनि लान्छु भनिराखेको छ, अझै पनि शान्ति भइसकेको छैन। पहिला लहर, दोस्रो लहर पनि सुरु भइसकेको छ र हामी सबैभन्दा पनि खानपिनमा अलिक शुद्धि रहनु पर्यो, खानपिनमा शुद्धि रहनु पर्यो, हाम्रो शरीरलाई सफा राख्नु पर्यो, खानपिनमा सफा रहनु पर्यो। र म यो तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु, यो खानपिनमा पनि हामीले विवेक राख्नु पर्यो। संसारमा हामी 10 अरब पुग्नु आँटेका छौँ, यसको सङ्ख्या घटाउनको लागि विभिन्न उपकरणहरू पनि सुरु भइराखेका छ र हामी ईश्वरप्रति माग, हामी त माङ बन्छौँ किराँतीहरूले, ईश्वरप्रति विश्वास रहनुपर्छ। हामी भौतिक सुविधा र भौतिक किसिमले मात्रै कुदिराखेका छौँ, ईश्वरले पनि बेला बेला सम्झिने हामीले गरौँ। यो कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। हामी ईश्वरप्रति भक्ति गर्ने कमै मात्रै छौँ र धर्मावलम्बीमा त सङ्ख्यामा धेरै छौँ। त्यो ईश्वरको नजिक पुग्ने, ईश्वरलाई नजिक पुगेर ईश्वरलाई नजिकसँग चिन्ने त कमै मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामी ईश्वरप्रति विश्वास रह्यौँ, माङप्रति विश्वास रह्यौँ भने हामी माङले बचाउँछ। र अहिले कोभिडको विरुद्धमा भ्याक्सिन इन्जेक्सनहरू निक्लेको छ। प्रत्येक गाउँपालिकामा, प्रत्येक गाउँ नगरमा आइराखेको छ। त्यो पनि परीक्षण मात्रै गर्ने पर उसमा छ, मान्छेले ल्याब मात्रै बनाइएको छ, चट्टै निको पार्ने चाहिँ छैन। त्यसले गर्दाखेरि यो पनि एउटा चिन्ताको विषय छ र वैज्ञानिकहरू दिन रात लागिराखेका छ यो दबाई पत्ता लगाउनु। अब यस्तो रोगहरू आउँछ समय समयमा, म तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको हुँ, दबाई पानीले यन्त्रले नदेख्ने रोगहरू आउँछ है। अब यो दोस्रो लहर आउँदैछ, अहिले भएका यन्त्रले देख्नु अलिक सक्दैन भन्छ। त्यसकारणले अब हामी कसरी बाँच्ने भन्नेतिर त चिन्ता त लिनै पर्यो। त्यसले गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि सबैभन्दा सुग्घर सफा, खानपिनमा सफा सुग्घर रहनु पर्यो। म यही भन्छु तपाईँहरूलाई, तपाईँहरूको मन नदुखाउनु होला। अब हामी राई लिम्बूहरू त झन् बस्दो जाति हुने, हामी बिहामा पनि लपक पाउने जाति, जाँडो चाहिँ खाएर लपक पाउने नै हौँ, नराम्रो चिज खाएर जताततै बोली हिँड्ने हाम्रो जात हो। र यसमा पनि माङको कृपा, महागुरुको शक्तिवाणीले हामीमा पनि संयमता स्थिरता आएको छ। र त्यसकारणले सबैभन्दा पनि सुग्घर सफा रहनु नै उचित हो। र म के भन्छु भने सानो उदाहरण, अहिलेको विद्या भण्डारी र हाम्रो राष्ट्रपतिले सबैले टोयलेट बनाउने, टोयलेट नबनाउनेहरूको नागरिक नै नबनाइदिने भन्ने जब घोषणा भएपछि सबै घर घर टोयलेट आयो, टोयलेटको प्रावधान भयो। हामी सूचीनीति गर्नु सिक्यौँ, टोयलेटमा दिशा गर्नु सिक्यौँ। हाम्रो एउटा त्यो पनि एउटा हाम्रो जीवन, हाम्रो शरीरको निम्ति, हाम्रो जीवनको निम्ति चाहिँ एउटा उद्धार हो क्या, त्यो सफा उकालो जाने एउटा प्रविधि हो। र अहिले त्यो आएपछि अनेक बिमारहरू, छेर्ने पार्ने बिमारहरू पनि धेरै शान्ति भएको छ। तर शान्ति हुँदाहुँदै अर्को अब कोभिड-19 आयो, यो पनि अचम्मको रोग हो। उसले बसेकोमा बस्यो भने सरिहाल्ने, उसले छोएर हेमजेक गर्यो भने छोयो सरिले नै हाल्ने, टाउको छोयो टाउकै सर्ने, बोल्यो सर्ने, यस्तो खालको रोग आयो। यसलाई पनि बल्ल बल्ल अलिकति पछाडि पार्दै लगिसकेका छ। अर्को फेरि दोस्रो लहर पनि सुरु भयो। हामी यसमा चिन्ता छ। र म के भन्छु भने मसँग धर्मावलम्बीहरू, हिन्दूभित्रका धर्मावलम्बीहरू धेरै भेट्नुहुन्छ र यो सम्बन्धी छलफल हुन्छ। सबैभन्दा पत्ता लागेको चाहिँ सफा छैनौँ, सुग्घर छैनौँ, खानपिन पिनपिनमा हामी साफसफाइ छैनौँ, एउटा रोग निम्त्याउने त्यो पनि हो। त्यसो हुँदाखेरि हामीले त्यो कुरा पत्ता लगाएको छ। र हामी आज यहाँ यो थलोमा योभन्दा 3 वर्ष अघि पनि म अर्जुन धाराको प्रोग्राममा आएको थिएँ र आज यहाँ महाको शालिगलाई अवनावरण गर्नु, उद्घाटन गर्नु मैले मौका पाएँ। यहाँको समितिले मौका दिनुभयो, मलाई खुसी लाग्यो। र यहाँका हाम्रो पत्रकार मित्रहरू र हाम्रो प्रशासक अधिकृतहरू र जिल्ला अधिकारीज्यूहरू र यहाँकै विद्वान मित्रहरू, यहाँहरूमा पनि मेरो तर्फबाट धेरै धेरै मेरो धन्यवाद छ। सबैको विचार मिलाउँ, विचार एकता हौँ, झगडा नगरौँ। म त त्यसै भन्छु। र झगडा गर्ने मन पराउनेले चाहिँ मलाई मन पराउँदैन होला, तर पनि झगडा नगरौँ भन्छु, मान्छे नमारौँ भन्छु, नचोरौँ भन्छु, नलुटौँ भन्छु, स्वच्छ समाज बनाउँ भन्छु है म चाहिँ। त्यस कारणले यो कुरा छ महागुरुको महान दर्शनभित्र। त्यस कारणले विश्व शान्ति, मानव एकता, मानव मानव संवाद गर्ने, वार्ता गरेर हरेक कुराहरू मिलाएर जाने, सहमतिबाट मिलाएर जाने, हामी यसरी नै हामी मुलुकलाई पनि चलाउने, यसरी नै जानुपर्छ भन्छौँ हामी। त्यसले गर्दाखेरि म यही भन्छु, आज यहाँ त बडा विद्वानहरू बस्ने थलो हो र शिक्षितहरू बस्ने थलो हो, हाम्रो डाक्टर जस्तो मान्छेहरू बस्ने थलो भएको हुनाले म पनि यो बोल्नु मौका पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। आज म यो थलो आएर अवलोकन गर्दाखेरि अब कथामा कथा हुँदा हामी आजको 5500 वर्ष अघि यहाँनिर मान्छेहरू टन्न थिए। जब कृष्णको देहान्त बसाए पछाडि चाहिँ यहाँनिर ठुलो उलाउ आएर चाहिँ जलम्मै भयो। जलम्मै भएर फेरि सखुवाहरू उम्रियो र ठुल्ठुलो रुखहरू अहिले आएर अहिले कलियुग भन्छ। यो कलियुगभित्र चाहिँ आएर चाहिँ यसलाई हामीले फाँडेर झिलिमिली बत्ती बालेर बसेका छौँ। यो आजको 5000 वर्ष पहिला चाहिँ यहाँ समुद्र थियो। अब पछि गएर त्यो परिस्थिति दोहोरिन सक्छ। त्यसले गर्दाखेरि अब अहिले नै होइन, पछाडि र त्यसको 10,000 वर्ष अघि रामहरू थियो, सय कुमारहरू 5 पाण्डव थियो, रामहरू थियो, रावणहरू थियो। रावणले शिव महादेवको भक्ति गर्दा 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 शिव महादेवले वरदान दियो, आकाशमा पनि नमर्ने, पृथ्वीमा नमर्ने, तीन लोक 14 राज्य गर्ने भन्ने शक्ति पाइदियो दियो। राज्य गर्दै जाँदा जाँदा त ऊ माङहरू बसेको थलो पनि राज्य गर्न थालेछ। माङ भनेको ईश्वरहरू देवताहरू बसेको ठाउँ पनि राज्य गर्न थाल्दा यो त हुँदैन भनेर धेरैले बिन्ती गर्दा गर्दा र पनि राज्य गर्ने उमा पुग्यो। अहङ्कार आयो उसमा। उसले अहङ्कार आएपछि के भयो? रामको श्रीमतीलाई जारी गर्यो, अपहरण गर्यो। त्यस नियमबाट रावण समाप्त हुनु पर्यो। अहिलेको युगमा पनि चन्द्रमा जाने, मङ्गल ग्रहमा जाने, ऊ मान्छे माथि लगेर बस्ती राख्ने यस्तो हरबाजीमा पुगेका छ। कोही हतियारको हरबाजीमा पुगेका छौँ। अब हतियार त बनाउँछौँ नि, मान्छे मार्ने मात्रै हो नि, कोपार्ने त होइन। त्यो एउटा पौडो पक्यो भने हामी सुहा हुन्छौँ, झरिजान्छौँ। यस्तो बनाउनेमा अहिले होरबाजी छ। त्यस कारणले भोलि गएर हाम्रो दर्शनले के भन्छ त भन्दाखेरि विश्व शान्ति मानव एकताले मात्रै त्यो हट्छ। हामी शान्ति भयौँ भने त्यो बम पड्किँदैन, हामी अशान्ति भयौँ भने त्यो बम पड्किन्छ। हामी धर्मगुरुहरूले, गुरुले एउटा माला दिन्छ, एउटा साँची दिन्छ, एउटा मन्त्र दिन्छ, एउटा अभ्यास गर्ने ईश्वर प्राप्तिको एउटा मार्ग देखाउँछ। हामी विश्व शान्तिमा गयौँ भने मात्रै यो बम पड्किँदैन। हामी त्यसमा गयौँ न भने, लपा पर्नेपट्टि गयौँ भने त्यो बम सहजै पड्किन्छ। त्यसले गर्दाखेरि यस्तो युग आएको छ, जमाना युग आएको छ अहिले। अब हिजो हाम्रा पुर्खाहरूको महागुरु फलानन्दको युगमा पनि बम पड्क्यो। त्यसले दुनियाँ अपङ्ग हुने, दुनियाँ कुहेर मर्ने यस्तो खालको रोग आयो। गाउँघरमा चाहिँ यमदुङमा भन्थ्यो लिम्बू भाषामा, यो माईले खटेर बिमारी पनि भन्थे, त्यतिले वैद्यले दबाई लाउँथे र यस्तै घटनाहरू भइरहेको छ। यसले गर्दाखेरि म के भन्छु भने हामी राष्ट्र पनि आत्मामा शान्ति कुरा, संसारले बचाउँ भन्ने कुरा आत्मामा बिम्जोस्। म मात्रै शक्तिशाली, म मात्रै राज्य गर्ने हो, म हाहु गरेर पेन पावरी बैठापछि म राज्य गर्छु भन्ने सोचोस्। म यही भन्छु। अब हाम्रो नेपालमा हाम्रो छिमेकी मुलुकहरू दुईटा राष्ट्र छ। अब हाम्रो माथि चिनपट्टि लाग्यौँ भने इन्डिया रिसिन्छ, इन्डियापट्टि लाग्यौँ भने माथि चिन रिसिन्छ। यस्तो खालको एउटा दुई ढङ्गको धर्मभित्र छौँ र चिन पनि सबभन्दा ठुलो भइसक्यो र त्यसको अलावा पछाडि अमेरिका त्यसै ठुलो छ। यिनीहरूले हतियार परमाणु बम बनाएका छन्। यिनीहरू पड्क्यो भने हामी ध्वंस हुन्छ, मरिन्छ सबै, बाँचिँदैन।
त्यसले गर्दा पनि यिनीहरूको आत्मामा मल प्रवेश होस्, यो बनाउनु हुँदैन, संसारले हामीले बचाउनुपर्छ भन्ने कुरा लागोस्। यही नै मेरो मनोकामना पनि छ। र हामी अहिले अलिकति कोभिड-19 अलिक पर सरेपछि हामी मजाले भेटघाट गर्नु पाएका छौँ, हाम्रो दुःख सुख कुरा गर्नु पाएका छौँ, राजनीति गर्ने राजनीति गर्नु पनि पाएका छन्, विभिन्न पार्टी भने पार्टीको हल्ला गर्नु पनि पाएका छन्। तर योभन्दा पनि कडा बिमार आयो भने हामीलाई समस्या हुन्छ। यो समस्यालाई हामीले कसरी टार्न सक्छ? मेरो लारुन्दामा माङसिबुङमा के भयो भने जेठको समयमा कोभिड-19ले 16 टोल छ, 16 टोल सुत्यो, सेरसेटै सुत्यो। गाउँपालिका अध्यक्ष आउँछ, म्याउ म्याउ गर्छ जान्छ, वार्ड अध्यक्ष आउँछ, म्याउ म्याउ गर्छ जान्छ, अब के पो छ। अब सिटामल दबाईहरू लिएर एक दुईवटा बाँडिन्छ, त्यसले भेटेन। अनि मैले पनि आफै दबाई बनाउनु थालेँ, जसो कि होस् भने मान्छे त बचाउनु त पऱ्यो, मर्नु त दिनु भए। दबाई बनाउँदा 16 टोलका बिमारीहरूलाई एउटा मेरो नारीघरमा आएका नानीहरू छ, मैले खटाएँ, जहाँ बिमार हुन्छ यो दबाई लगेर खुवाइहाल्नु। दबाई आयो दबाई आयो त चटपटे बेच्ने जस्तो, मधेसको चटपटे बेच्ने कराउँछ, त्यस्तै कराउँदै दबाई बाँडेपछि 24 घन्टामा जराक जुरुक उठाइएर बिदा भयो। त्यो क्वारेन्टाइनको व्यवस्था पनि थियो, त्यसमा मान्छेहरू आयो, बिमारीहरू बसेको थियो, झन् खलङलङ त्यहाँ चाहिँ लगेर सजिलो भयो, ल्याबमा टेस्ट गर्यो, दबाई दियो। अनि तिनीहरू पनि क्वारेन्टाइनबाट झरकझरक उठेर कोही अस्पताल जानु परेन। र हस्पिटलले पनि कतिपय निको भयो, पाखे हामीले दबाई युज गऱ्यौँ त्यसले पनि कतिपय निको भयो। र कोही भ्याक्सिन लगाएर पनि कोही निको भयो, र भ्याक्सिनले कोही चाहिँ प्यारालाइसिस भयो, कोही मरि पनि गए, अलिक टेस्टमा छ यो भ्याक्सिन चाहिँ, र त्यस्तो भइरहेको छ। र हामीले अब म यहाँ सुमानजी यहाँ आउनुभएको छ, यसलाई भेट्यो अनि उसको घरमा गएँ, मलाई त थाहा भएन, फेरि उसको घरमा हेरेको त सेटै पो कोभिड मैले भेटाएको छ। यी त्यहाँ लगेर दबाई खुवाएँ, यसलाई खुवाएँ, उसको परिवारलाई खुवाएँ, सबै खुवाएपछि त्यहाँदेखि झुराकझुरुक्कै उठाइदियो र अहिले कन्ट्रोल हुँदै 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 आएर निकै राम्रो भएको छ। र हामीले म के भन्छु भने हामी सर्वसाधारणले जान्ने दबाई चाहिँ तर ठिक लिमिटमा खानुपर्छ। यो पुरानो हाम्रो पुर्खाले चलाएको दबाई छ, त्यो दबाईले पनि हामी निरन्तर दिने बेला भयो। मधेसतिर पनि यो चिनफिन वारी पाखा नागपा भन्छ, के के भन्छ हाम्रो भाषामा, यसलाई चाहिँ पिलपाल गरेर राख्ने बेला भयो। यसलाई अलिअलि चाट्नु पनि पर्छ र घस्नुपर्छ र त्यो रोगले आक्रमण गर्नु सक्दैन। त्यसले गर्दाखेरि विभिन्न रोगहरू हामी दबाईहरू त छन्, तर दबाईपट्टि लागेका छैनौँ, हामी त सुविधापट्टि गयौँ। अब डक्टरमा जाने, चेक गर्ने, हाल्ने, हामी त्यसले गर्दाखेरि हामी प्राचीन दबाईहरूलाई पनि अनुसन्धान गर्ने तपाईँ हामी सबैले, अनि त्यसमा हामी बाँचौँ। र मैले जानेको कुरा चाहिँ कोदोको खले अहिलेको युगका केटाकेटीले मन पराउँदैन नि, त्यो कोदोको खले साँझ बिहान खायो भने कोभिड मर्छ र अरू दोस्रो लाइन, तेस्रो लाइन, चौथो लाइन पनि मर्छ। त्यसलाई राम्रो बनाएर त्यसलाई खले बनाएर खुवाउँ। र कोभिड लाग्यो भने चिसोमा नराख्नु, तपाईँले थाहा पाउनुभयो चिसोमा अक्सिजनमा चाहिँ अरू दबाईले अरू रोग त निको हुन्छ अक्सिजनले, त्यो अक्सिजन चाहिँ चिसो हुन्छ, त्यो चिसोले चाहिँ कोभिडको किरा बढाउँदछ। त्यसले गर्दाखेरि त्यसलाई तातोमा राखेर उपचार गर्ने निको हुन्छ। र यो कुराहरू तपाईँहरूले बुझ्ने जान्नुहोस् र जान्नु। अब त यो कस्तो आयो भन्दाखेरि जताभावी खाएर हलिने, जताभावी खाएर लडिने समय गयो। अब हाम्रो समाजमा यो बाटो यत्रो खनिएको छ, यसले नअटी भएर आउँछ मान्छे, हाम्रो समाज त्यस्तो छ। यसबाट चाहिँ अलिकति हामी टाढो रहौँ। जुनसुकै जाति होस्, म त त्यही भन्छु, क्षेत्री बाहुनदेखि लगाएर राई लिम्बू जुनसुकै जाति होस्, यसबाट मुक्ति हौँ जब कि हाम्रो रोग व्याधबाट मुक्ति हुन्छ। हाम्रो शरीरमा रोग छ, धेरै उत्पादन भइरहेको छ। अब हामीले रोग त सहजै आउँछ नि, अब हामीले युरिया, पोटास यो विकासी मलहरू युज गर्छौँ। छिटै अन्न पदार्थ छिटै खाने, छिटै फाइदा लिने यो काम गरिराखेका छौँ। यसबाट पनि लो प्रेसर, हाई प्रेसर, चिनी सबै थोक आउँछ। हामी अचेत छैन। हामी बजारमा जाँदाखेरि हामीले निकै ठुलो भएको सब्जीलाई रोप्छौँ, त्यो इन्जेक्सन लगाएर ठुलो बनाएको हुन्छ, त्यो खाएपछि हाम्रो शरीरले रसायन बनाउँछ। त्यसले गर्दाखेरि यो पनि हामीले अध्ययन गर्नुपर्ने छ। र हामी पराङ्गिक मल, पुरानो मल, हामी प्राचीन मलले चलाएर गयौँ भने हाम्रो आयु लामो हुन्छ। ल म यो उदाहरण दिन्छु है तपाईँहरूलाई। त्यो जाँड खाने लिम्बुनी, पहिला पहिलाको जाँड खाने लिम्बुनी, त्यो रक्सी खाने लिम्बुनीहरू 104 वर्षसम्म बाँच्थे, त्यही खाने मान्छे। अहिले त्यही जाँड हामीले 15 दिन कन्टिन्यू खायौँ, त्यही रम नै हामीले 15 दिन खायौँ भने हामी सखा हुन्छौँ हामीसँग। यसरी अप्ठ्यारो छ क्या। यसले गर्दाखेरि हामी खान्ते पिन्तेमा शुद्ध रहौँ यही भन्छु। हामी चुरोट खैनीबाट पनि शुद्ध रहौँ यही भन्छु म। तपाईँहरूले यही हो निर्देशन। अन्य त त्यो चुरोट खैनी छोड्नु चाहिँ अलिक सक्दो रहेनछ, मान्छेले पुरै बौलिँदो रहेछ। हामीले धेरै अध्ययन गरेका छौँ। र हाम्रोमा एकजनाले म चुरोट खैनी छोड्छु भनेर कसम खाए, घरमा गएपछि त हात यसो सुतेको त यता आउँदैन रहेछ। अनि खैनी भन्यो भने त हतार पो आयो है यता त। त्यस कारणले अनि ए यो खैनीले पो रहेछ भने उसले झन् रिसेर छोड्यो। अहिले उसको सुख भएको छ। यही हाम्रो मङ्गिन अध्यक्ष छ अहिले धारीवाल, ऊ जाँड खाएर दुधासँग लप्पर पर्ने, उसको काकासँग लडाइँ गर्ने। मैले सम्झाउँदा सम्झाउँदा आएर जाँड रक्सी छोडो, अहिलेसम्म बाँचिराखेको छ। र खान्तेपिन्तीमा शुद्धि रह्यो भने अलिकति आयु बढ्छ, यो चाहिँ निश्चित है। म त्यस कारणले मेरोमा धेरै रिश्ताहरू हुन्छ। यहाँ अर्जुन धारा होइन, यहाँ तल यो यहाँ तल उसको हाम्रो झापाको तल हाम्रो जिल्लाका मान्छे बिर्तामोडतिरका मान्छेहरू आउँछन् है, माथि बाहुनीहरू आउँछन्, युवा केटाहरू आउँछन्, डिग्री पढ्नेहरू आउँछन्। त्यो गुलत खाएर नि त्यो सुगर कहाँ भेटाउँदो रहेछ, खाँदो रहेछ, बौलेरै खोज्छ। सम्झाउँदा सम्झाउँदा गरेर धेरैले छोड्नु लगाएको छु। किनभने धर्म हो, उसको जीवन सुध्रियो भने त्यो हाम्रो धर्म हो क्या। त्यसले गर्दाखेरि हाम्रो यो विषय भिन्न रुचि। र अब आयो एउटा कुरा के भन्छु भने जीव हत्या हिंसा नगर्नु भन्छ। हाम्रो महागुरुको महान उपदेशभित्र पर्छ हत्या हिंसा नगर्नु है। हिंसा भनेको कस्तो हुन्छ भने त्यो कुखुरा मात्रै चट्टै काटेकोले हिंसा भन्दैन, मान्छेले कुटिले मारेको पनि हिंसा नै भन्छ। हिंसा नगर्नु र जीव हत्या पनि नगर है भन्छ। जीव हत्या त धर्मले त गर्नु त भन्दैन, न हिन्दू धर्मले गर्नु भन्छ, न बुद्ध धर्मले गर्नु भन्नु, न हाम्रो किराँत धर्मले गर्नु भन्नु त भन्दैन। जीव हत्याबाट पनि मुक्ति हुनुपर्छ। म एउटा उदाहरण दिन्छु। मेरोमा कस्तो मान्छे आउँछ भने नानी यत्रो जन्मेको हुन्छ, यो के के लाग्यो, यसले के भयो, कसो गर्नुपर्ने भन्ने सोध्न आउँछ। अब कोही जीव हत्या भनेर पनि आउँछ। अब त्यसलाई जीव हत्याबाट उपकार नगर्नु, तपाईँहरू फुकोबाट उपकार गर्नु, एकदम हलुका एकदम फुको चिजबाट उपकार गर्नु है भन्ने কথা हुन्छ। फुको फल खाएपछि उपकार गर्नु उपकार लाग्छ। अनि हुर्क्यो, हुर्केपछि लिम्बूहरूको समाजमा अब तपाईँहरूले देख्ने भएको हो, तपाईँहरूले त थाहा भएकै चिज हो। हामी चेलीबेटीलाई कुटुम्ब दियौँ भने बेचेर खाने चलन। सुनौली रुपौली भन्यो, 3 वर्ष चाहिँ मजाले हप्ताभर बोकायो कुर्लै खेल्दै। अनि त्यो ज्वाइँले चाहिँ उसको जग्गा जमिन बेचेर ल्याउँछ कि के ल्याउँछ त्यो थाहा छैन। अनि छोरी चेली रित्यायो, रित्याएपछि छोरी चेली त देवी समान हो, धर्मले त देवी समान भन्छ, हो नि, देवी समान हो। त्यो कुरा चाहिँ महागुरुले चिरिदिनु भएको छ। कसरी चिरिदिनु भयो भने 88 सालको सत्य धर्म मुचलका छ। छोरी चेलीलाई सोत्रित नखानु है, तिनीहरूले बेचेर नखानु है, तपाईँहरूले छोरी चेलीले पढाउनु है भने महिला अधिकार त्यति बेलै घोषणा भएको छ। महिला अधिकार भनेको त्यो हो। बराबर पुरुष सरह नै शिक्षा दिने र देउनीति राजनीति गर्नु पनि सरह बराबर नै सिकाउनु है। त्यो तुम्याङ काम गर्नु पनि सिकाउनु है भने तुम्याङ भनेको राजनीति हामी छम्ने नेताहरू त्यस्तो पनि सिकाउनु र घर छाउनु सिकाउनु, हालो जोत्नु सिकाउनु भनेको छ। त्यो हो स्वतन्त्रता भन्ने चिज। महिला स्वतन्त्र, नारी स्वतन्त्र महावीरले त 88 सालमै घोषणा गर्नुभएको छ। हामी त्यो मानेका छौँ अहिलेसम्म। आएर कसैले स्वतन्त्र खाँदै बस्छौँ, कोही नखाने पनि छौँ हामी, त्यसरी भएर बसेका छौँ। तर अहिले नखानेले जित्दै लाँदैछ। अब अलिकति त खाउँ हो भन्छ, रित त राखौँ न भन्छ। अब मैले के भन्छु भने एउटा सगुनको रूपमा मात्रै, त्यो पनि हप्तामा कसेर खाने होइन भन्छु मैले चाहिँ। तपाईँहरू नरिसिनु है, यसमा गहिरो कुरा छ, यो दर्शनको कुरा छ। यो दर्शनले गर्दाखेरि महावीरको शालिग हजारौँ ठाउँ राख्न थाल्यो, राष्ट्रले विभूति घोषणा गरिदिनु भएको छ। र शालिग भनेको मणि हो क्या, मणि। अब यो यहाँ बस्यो, यो मणिले त यो छ्याङ्गै पार्छ तपाईँहरूको आत्माभित्र। यत्रो खर्च गर्नुभयो, त्योभन्दा धेरै उज्यालो आउँछ तपाईँहरूको आत्मा। यो पो छ त हो अर्थ त। यसरी तपाईँहरूले बुझिदिनु होला। यहाँनिर सबैको हुवा भन्छ हाम्रो भाषामा, सबैको हुवा छ। किराँत धर्मको पनि छ, याक्थुङ चुम्लुङको छ, र अन्य धर्महरूको नै हुवा छ। मसँग आएका छन् माथि वैष्णव धर्मका पनि आएका छन्, मसँग सम्बन्ध नजिक छन्। किन नखाने शुद्ध तरिकाले जाने भन्ने जुन शब्द छ यसमा पारा मिल्छ क्या। हामी पनि के गर्छौँ भने तपस्या ध्यान, आत्मा प्राप्ति परमात्मा प्राप्तिको निमित्त ध्यान गर्नुपट्टि लाग्यो भने लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, त्यो तितो टर्रो अमिलो खानु हुँदैन क्या। चुपचाप 6 महिना बस्नुपर्ने हो कि 3 महिना बस्नुपर्ने कि चुपचाप बस्नुपर्छ। माङ प्राप्तिको लागि, ईश्वर प्राप्तिको लागि त्यो हामीले ट्रेनिङ दिइराखेका छौँ। र लसुन नखानेहरू यहाँबाट आउँछ अनि मलाई खुसी लाग्छ। त्यस कारणले आत्मा पवित्र कसरी प्राप्त हुन्छ त्यो। र अहिले आयो म के भन्छ भने जलवायुको कुरा गरौँ है। जलवायु परिवर्तन भन्छ विज्ञानले। यो हिमावट खण्ड भनेको हिमाली भेग भनेको, यो भनेको देवी देवताहरूको दरबार हो, बस्ने ठाउँ। अब त्यो सबै चढिसक्यो पैसाको लोभले, पैसा त चाहियो हामीलाई। र पर्यटनहरू सबै निम्त्याएपछि त सगरमाथा चढ्यो, कुम्भकर्ण चढ्यो, कञ्चनजङ्घा चढ्यो, फोहोर मैला माथि फ्याँकिराखे थुप्रिरहेको छ। मैला मान्छे पनि मरेर त्यहाँ थुप्रिरहेको छ, अनि फोहोर मैला। अनि क्रेसर सुरु भयो, पहिरो जानु सुरु भयो र जलवायुमा परिवर्तन भयो। अब हामी सुख सुविधासँग मात्रै हिँड्ने हाम्रो बानी भइगयो। गाडीमा त तेल हालेर हिँड्नै पर्यो, त्यो पोल्युसन जस्तो त्यसमा धुवाँ भएर माथि, फेरि ठुलो फ्याक्ट्री त चलाउनै पर्यो, फ्याक्ट्रीको धुवाँ भएर माथि जामेपछि हाम्रो आकाशबाट पेट्रोल जस्तो हुन्छ, डिजल जस्तो हुन्छ। तपाईँलाई ध्यान गर्नुहोस् न, यसले यो जलवायुले पनि हाम्रो आयु काट्छ। हामी हिँड्दा हिँड्दै फक्कै लडेर मरिगइन्छ। यस्तो खालको समस्याहरू पनि आउँदैछ। यसले गर्दाखेरि जङ्गल पाल्ने, जङ्गलमा ढडेलो नलगाउने, आगो कम फुक्ने भनेको हुन्छ होइन। र हामी त्यस्तो किसिमले पनि हामी जानु सक्छौँ। अब एउटा वैज्ञानिकले के भनेको छ भने पृथ्वी आजको 600 वर्ष पछाडि बस्नु नहुने छेन्द्रै छेन्द्र हुन्छ भनेको छ। त्यो मरिसके त्यो विज्ञान छ। त्यो नबोल्ने, कम्प्युटरबाट मात्रै बोल्ने, त्यसले त्यसो भनेको छ। अब पृथ्वी बस्नै नहुने छेन्द्रै छेन्द्र भयो भने त डरलाग्दो त भयो नि। यो आउँदैन भन्नु म पनि सक्दिनँ, यो आउँछ, भूकम्प आउँछ, यो नानाभाती हुन्छ, मानिसहरूमा राग फैलिन्छ, मान्छे लपलप मान्छे मान्छे लटपट परिन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ, यस्तो अपराधहरू हुन्छ। त्यस कारणले यसलाई अलि न्यूनीकरण गर्नुको लागि धर्मको पनि आवश्यक पर्छ। जुनसुकै धर्म होस्, हिन्दू किराँत, संयमता स्थिरता सिकाउँछ, त्यसले नैतिकता सिकाउँछ। अब यो धर्मको निम्ति तपाईँले यसो भेला नभए ल बारम्बारको आउँदैछ अरे गुरु भनेर तपाईँ भेला नभएको छ। गुरुले दिनुपर्ने उपदेश यो म व्यवहारिक तरिकाले म तपाईँलाई दिइराखेको छु। कुरो यो हो र मलाई खुसी लाग्यो आज तपाईँहरू यसो भेला भएको देख्दाखेरि। म आज यसपालिको कार्यक्रम तिनै कार्यक्रम, योसँग चाहिँ आठौँ कार्यक्रम हो। मान्छे बहुत हामी भेला भएका छौँ, मलाई खुसी लागेको छ। महागुरुको प्रतिमा स्थापना गर्नुलाई हामीले यो त पहिले नै गर्नु भनेको, हामी गाडी तयारी गऱ्यौँ, माथि लकडाउन भइगयो, फेरि दोस्रोमा तयारी गऱ्यौँ, लकडाउन भयो। अब यसपछि जेसुकै गरौँ है भन्ने भयो, आएर गऱ्यौँ, सफल भयो। यसको आशीर्वादले हामी सम्पूर्ण मानवमा ज्ञान बुद्धि विवेक आओस्, शान्ति ढङ्गको ज्ञान बुद्धि आओस्, अशान्तिको होइन, क्रान्तिको होइन, शान्ति र शान्ति र ज्ञान आओस्, स्वच्छ ज्ञान। हामी मानव मानव एकता हौँ, एक हौँ, एक भएर बग्नुपर्छ, एक भएर समुद्र भएर जानुपर्छ भन्ने ज्ञान चाहिँ तपाईँहरूमा आओस्, यही कामना म गर्न चाहन्छु। र मलाई खुसी लागेको छ आज हाम्रो संस्कृत विविध उहाँ आउनुभयो, हाम्रो वरिष्ठ हाम्रो आजको गेस्ट आउनुभएकोमा मलाई साह्रै खुसी लाग्यो। नेपालको बारेमा, नेपालको संस्कृति बारेमा, हाम्रो कल्चरको बारेमा उहाँसँग ज्ञान धेरै छ। त्यसले गर्दाखेरि हामी उहाँले म धन्यवाद दिन चाहन्छु। यो नगरपालिकाको नगरबाबुहरू, वार्ड सदस्यज्यूहरूलाई पनि मलाई म मेरो तर्फबाट धन्यवाद छ। र सिडिओ साहब आउनुभयो, पहिले इलाम बस्नुभएको थियो, उहाँ यता सब आउनुभएको रहेछ। उहाँको उपस्थितिले यहाँ झन् साह्रै पवित्र बनायो र हामी पवित्रै पवित्र भयौँ र हाम्रो मुन्धुमले सँगसँगै सेसे भयौँ क्या हो, सँगसँगै सेसे पवित्र, अत्यन्त पवित्र। हामी के भन्छौँ? मेन्नीमाङ मेन्थामाङ सेखामाङ आनुमाङ निसेमाङ सेखामाङ मजोलुङमाङ खेजोलुङमाङ माङलिङ मामा मङ्गेरमा माङ ओ माङ। यो ब्रह्माण्ड हो क्या। यो ब्रह्माण्ड भनेको जहिले उज्यालो हुन्छ। यो ब्रह्माण्डमा धेरै सृष्टि छ, धेरै नाश पनि हुन्छ, धेरै सृष्टि पनि हुन्छ। यो ब्रह्माण्ड भनेको अथाह छ, यो अथाह छ, त्यो भित्र हामी छौँ। उहिले कृष्ण भगवान्ले के भन्यो अर्जुनले? पत्याएन पत्याएन भरे त आत्माभित्र संसार कुदेको देखाएपछि मात्रै लडाइँमा अगाडि बढ्यो क्या। त्यस्तै हो, ब्रह्माण्ड छ, अथाह छ, हामी यो भित्र छौँ, हामी पृथ्वीको एउटा जुम्राको रूपमा छौँ। त्यस कारणले तर यो पृथ्वी बनाउने त ईश्वर त छ है, यो पञ्चतत्व छ। त्यस कारणले यसको भक्ति गर्नुपर्छ, माङको भक्ति गर्नुपर्छ, ईश्वरको भक्ति गर्नुपर्छ, ईश्वरमा लीन गर्ने हामीले प्रयास गर्नुपर्छ। अनि हामी लीन हुन्छौँ, त्यसमा पाउने चिज हामीले पाउँछौँ। यही भन्छु तपाईँहरूलाई। र हामी शान्ति हौँ, शान्तिसँग यसरी नै बसेर हामी धर्मको कुरा गर्ने, शास्त्रको कुरा गर्ने, कथाको कुरा गर्ने, यस्तै कुराहरू गर्दै जाँदा हाम्रो दिमाग बढ्दै जान्छ, हाम्रो दिमागको विकास हुँदै जान्छ। यही कुरा तपाईँहरूसँग भन्न म चाहन्छु। र आज यसमा भेला हुनुभएका तमाम श्रद्धालु भक्त प्रेमीहरू, हाम्रो युमा थेवा, अब नेपालीमा उल्था गर्दाखेरि शिव पार्वती, थेवा भनेको शिव हो, युमा भनेको पार्वती को मङहिममा र हाम्रो महागुरुको शालिग भनेको मणि हो। मणिको छेउमा हामी सबै जम्मा भयौँ र यसको शक्तिले हामी सबैमा रक्षा रहोस्, तपाईँहरूमा सुख शान्ति होस्, तपाईँहरू रोग व्याधले कहिले आक्रान्त नबनाओस्, रोग व्याध सबै शान्ति भएर जाओस्, हाम्रो दुःख हटेर जाओस्, सुखमय होस्, यही कामना गर्न म चाहन्छु। र यहाँ विभिन्न पत्रकार मित्रहरूलाई पनि यही शुभकामना दिन म चाहन्छु। र यहाँ पाल्नुभएका हामी प्रशासक लाइनबाट आउनुभएका, हामी प्रशासन लाइनबाट हाम्रो सुरक्षा दिनुभएकाहरूलाई पनि म आशीर्वाद दिन म चाहन्छु। हामी यसरी नै शान्ति ढङ्गले बसौँ, खाउँ, होइन, रमाइलो गरौँ, यही कुरा भन्छु।
यो भन्दै अब म तपाईँहरूसँग बिदा लिनु पनि म चाहन्छु। अब फेरि फेरि भेटौँला, फेरि भेट्ने बाचा गर्दै अब म बिदा लिनु म चाहन्छु। म आशीर्वाद दिँदै यहाँ आउने हाम्रो मञ्चमा आसीन भएका मेरो सल्लाहकार, कानुनका सल्लाहकारज्यूहरू र कानुन विविधहरू र संस्कृति विविधहरू, यहाँका बुद्धिजीवीहरू र यहाँ हाम्रो सबै क्यामेराम्यान र यहाँ हाम्रो साउन्ड सेटमा सहयोग गर्ने हाम्रो यिनीहरू उहाँहरू सबैमा मेरो आशीर्वाद होस्। यसरी भेटौँ र भेट्नु बाचा गर्दै म तपाईँहरूसँग बिदा लिन्छु। आशीर्वादहरू, धन्यवाद, धन्यवाद।